चेतनाका लागि संचार, सत्य तथ्य सूचना र समाचारका लागि सामुदायिक रेडियो।
विकास र सुशासनको आवाज, आवाज विहीनको आवाज, शान्ति र लोकतन्त्रको पहरेदार, भ्रष्टाचारलाई गर्दै खबरदार, शान्ति र अग्रगमनको अठोट घर घरमा गुन्जियो रेडियो जाजरकोट। रेडियो जाजरकोट 105.6 मेगाहर्ज।
अहिले बिहानको ठिक 7 बजे।
रेडियो जाजरकोट।
Studio time. बिहानको 7 बज्यो।
भूकम्पपछिको आशा, सावधानी र सूचनाका लागि भरोसा। नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म सरोज ओली। यो कार्यक्रम युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा रेडियो खलंगा जाजरकोटले उत्पादन गरिरहेको छ। कार्यक्रम जीवन रक्षा हरेक बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोबेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरजारी, आफ्नो एफएम लगायत रेडियो, वेबसाइट र सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रममा हामी जाजरकोट भूकम्प प्रभावितका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञ र सरोकारवालासँग कुराकानी गर्नेछौं। कार्यक्रम जीवन रक्षामा तपाई पनि सहभागी हुन सक्नुहुन्छ। यसका लागि 089430202 मा फोन गर्नुहोला। आजको कार्यक्रम जीवन रक्षामा भूकम्पपछिको अस्थायी आवास निर्माणमा स्थानीय सरकारको समन्वय र भूमिका अनि प्रभावितको अपेक्षाका बारेमा छलफल गर्नेछौं। कुराकानीको लागि यति बेला रेडियो खलंगाको अस्थायी स्टुडियोमा भेरी नगरपालिकाका प्रमुख चन्द्र प्रकाश घर्ती उपस्थित हुनुहुन्छ। यस सम्बन्धी तपाईका पनि कुनै प्रश्न, जिज्ञासा, गुनासा भएमा हामीलाई फोन गर्नुहोला 089433202 मा। भूकम्प गएको 2 महिना नाघे पनि जाजरकोटका स्थानीय तहहरूले अझै लाभग्राहीको खातामा रकम पठाउन सकेका छैनन्। जिल्ला विपद व्यवस्थापन समितिले पालिकाहरूको खातामा पहिलो चरणको सबै रकम पठाए पनि पालिकाका कर्मचारी र जनप्रतिनिधिको ढिलाइका कारण लाभग्राहीले अझै रकम नपाएका हुन्। रेडियो जाजरकोटका प्रकाश रोकाएको रिपोर्ट।
भेरी नगरपालिका 13 का 75 वर्षका अम्बिका प्रसाद आचार्यको घर भूकम्पले बस्न नमिल्ने गरी चर्कायो। तर घर श्रीमतीको नाममा रहेकाले कागजात नमिलेको भनेर अहिलेसम्म अनुदान रकम नपाएको उहाँ बताउनुहुन्छ।
म चाहिँ नि अब लगभग 75 वर्ष पुग्न लाग्यो। अब यत्रो राज्यबाट राहत आयो, तर चाहिँ हामी बुढाखारा मान्छे, मेरो घर जोखिममा छ। दुई तीन चोटि बुढीलाई फर्म भर्न पठाएँ, बुढीको नाम भए हुनाले मैले अहिलेसम्म त्यहाँबाट केही कुनै कुराको चाहिँ राहत उपलब्ध गर्न सकिनँ। मैले चारेर आफ्नो आफ्नो मान्छे लेखाएर मात्रै उसलाई वितरण भइराखेको छ। मैले एउटा पाल मागेर पाल नपाएर फेरि यो फर्म भर्दाखेरि 150 रुपियाँ चन्दा किन लिनु पर्यो? अहिले भूकम्प पीडितको त अहिले लिनु नपर्ने हो। मैले ल्याएको छैन, मैले पाएको छैन। मेरो त पाउँदै पाउँदैन भनिदिए। मेरो त चाहिँ मेरो बुढीको नाममा घर छ, मेरो अर्को घर छैन। त्यही कच्ची घर पुरानो चाहिँ हाम्रो मैले र बुढीले बनाएको घर हो, त्यसैमा बुढा बुढी छौँ। घर जोखिममा छ, हामी बाहिर बसिरहेका छौँ। माथिबाट त्यो तीन तला घर हुन्छ, तीन तला घरको एउटा छानो खसेर तल ओटो भन्छ एउटा, हामी ओटामा आइरहेका छौँ।
भेरी नगरपालिका 3 का माया विकले पनि अझै अनुदान रकम पाउनु भएको छैन। घर बस्न योग्य रहेको भनेर आफूलाई अनुदान नदिएको, तर घर बस्नै नसकिने गरी भित्रबाट चर्किएको उहाँ बताउनुहुन्छ। सडक किनारामा तिरपालमुनि गुजारा चलाउनु परे पनि अनुदान लिन जाँदा कागजात नपुगेको भनेर फर्काइएको उहाँको भनाइ छ।
माया विक, भेरी नगरपालिका 3 हो। तिमीलाई ल्यान्टरवाला घर छन् भन्छन्, दिँदा पनि दिँदैन, घर दर्किया छन्, पाया थार्किया छन्। अनि हामीन वा लिस्ट हो, अनि नै लिस्ट ल्याऊ, अनि वडाबाट जाऊ भन्छन्, अन्य ठाउँ जानु र वडा अध्यक्षले भन्नुहुन्छ, तिम्रो नामै छैन, अब महिना नभन जाऊ, सचिवलाई भन भन्नुहुन्छ, सचिवलाई जानु र कागतै लिस्ट लिनु र लिस्टै च्याती फालिदिन्छन्। केही पाएन, एउटा ब्ल्याङ्केट, एउटा पाल पाएको छ, पहिला सुरुमा यहाँ घुम्तीपुर ढल्ने बेला पाएको छ, त्यति हो। ठुला घर न बड्डी हो, हामी अनि ना भुवान कसले हेर्छ र, कसैले हेर्दैन। अनि केही दिँदा पनि दिँदैन, जानु र उही उहाँ स्याला जाऊ भन्छन् र स्याला जानु। नाइ हामीले पाइनु कहाँ 25,000 हामीले फुम भरिन दिया त फुमै त कता नगरमा देखा लुगाइदिएले, तिम्रो ल्यान्टरवाला घर के भइरहेको छन् भनिन भन्छन्। अनि हाम्रो फुमै कता उ गरिदिएले केही पैसा पनि पाएन।
भेरी नगरपालिका 3 का मनोज कार्कीको पीडा पनि कम छैन। आफूले पाउनुपर्ने रकम बल्ल तल्ल पाए पनि 20 वर्ष अघि नै छुट्टै बस्दै आएका बुवा र आफूलाई एउटै परिवार भनेर एक परिवारलाई मात्र अनुदान दिएको मनोजले दावी गर्नुभयो।
मेरो नाम मनोज कार्की, बच्चा अपाङ्ग छ, फाइलहरू कुनामा खत्तिएका छन्, एउटा फाइल मात्रै अघि बढ्यो, त्यही पनि बडा मुस्किलले त्यो 25,000 पाइएन, बुढीको नामबाट पाइयो, हिजो आज बिहान निकालियो, बुवाको नामबाट उयो भन्यो, छोटाबाट भएको हाम्रो 20 वर्ष भयो। अब एउटै घर एउटै थालीमा बसेर जानु खाना खान्छ, खाना छुट्टै खान्छ नि, बस्ने छुट्टै टोला बस्छ नि, कसैलाई आगा कसैले पागा गर्छ यहाँको राजनीति दलले। त्यही भएर अहिलेसम्म हामीले अब दुःखैमै छौँ। यहाँ त आएको छ, कहाँ जान्छ, अब बच्चा बच्ची छन्, अपाङ्ग धुलो धारीमा खेलिरहेका छन्, तिनीहरू लगाउने कपडाहरू छैन, केही छैन, जाडो घरहरू ध्वस्त छन्।
जाजरकोटका 7वटा पालिकामा पुनर्निर्माणका लागि योग्य लाभग्राहीको संख्या 35,140 रहेको छ, जसमध्ये हालसम्म 24,204 जना लाभग्राहीले मात्रै सम्झौता गरेका छन् भने अहिलेसम्म 9,638 वटा अस्थायी आवास निर्माण भएका छन्। अनुदानका लागि सम्झौता र आवास पुनर्निर्माणलाई ढिलाइ हुनुमा जनप्रतिनिधि र कर्मचारीको सुस्त शैली मुख्य कारण रहेको प्रभावितले बताउने गरेका छन्। प्रकाश रोकाए, CIN radio Jajarkot, Jajarkot.
रिपोर्टपछि कुराकानीतर्फ लागौं। मेयर साहब, कार्यक्रम जीवन रक्षामा स्वागत छ।
यहाँलाई धन्यवाद।
जुन अहिले रिपोर्ट सुन्नुभयो, त्यहाँ स्थानीयको कुरा सुन्नुभयो, यसबारेमा के भन्नुहुन्छ?
यहाँ प्रकाश रोकायाजीले तल बस्ती स्तरमै गएर केही व्यक्तिहरूको उहाँले चाहिँ पीडा नजिकैबाट अध्ययन गर्ने मौका पाउनु भएको रहेछ। यस्तो घटनाहरू अब छिटफुट रूपमा आइराखेको छ। सबैभन्दा पहिले वडा नम्बर 13 अम्बिका आचार्यकै सवाललाई लिन चाहन्छु। वडा नम्बर 13 को अम्बिका आचार्यज्यूले राखेको यो भनाइ एकदमै जेन्युन छ। मैले त्यो वडा नम्बर 13 जो लाभग्राही पहिचान गर्ने जुन वडा समिति हो, सर्वदलीय वडा समिति, उसलाई क्लियरली मैले चाहिँ के निर्देशन दिएको छ भने कोही पनि नछुटाउनु। यो जुन किसिमको कार्यविधि आएको छ, यो कार्यविधिमा टेकेर अहिले कुनै दलगत हिसाबले, कुनै राजनीतिक हिसाबले, कुनै जातिको, कुनै वर्गको, कुनै लिङ्गको आधारमा यो कुनै पनि कुरा यो चाहिँ गर्नु हुँदैन, कुनै भेदभाव गरिनु हुँदैन। त्यसो भएले गर्दा हामीले तपाईहरुले लाभग्राही पहिचान गरेको कुरा आउनु पर्यो हामीलाई तथ्यता महादेव भएर। त्यो हिसाबले चाहिँ भेरी नगरपालिकाबाट जुन राहत जाने पहिलो चरणमा त्यो राहत वितरण गर्ने, त्यसपछि गएर चाहिँ लाभग्राही पहिचान गरेपछि उहाँहरूको अस्थायी आवास बनाउनुको निम्ति पठाइने रकम पनि पठाउने व्यवस्था हुन्छ भनिएको थियो। तर उहाँको चाहिँ तल लाभग्राही पहिचानबाट नै समस्या आएको कुरा उहाँले गर्नुभयो। त्यसो भएले गर्दा त्यहाँको वडा समिति, त्यहाँको वडा अध्यक्षले कुन किसिमको चाहिँ नेतृत्व शैली देखाउनु भएको हो, त्यसो भएले यो कुरा हामी बुझेर हामी के गर्न सक्छौँ, यो अम्बिका आचार्यजीको सवाललाई कसरी सम्बोधन गर्ने, त्यो लाभग्राही पहिचान जुन समिति छ त्यो समितिमै टेकेर हामी काम गर्छौँ, यो म प्रतिबद्धता देखाउन चाहन्छु। र यो माया विकको पनि सन्दर्भ छ वडा नम्बर 3 को। अब उहाँले अब सिमेन्टेड घर अथवा पिलरवाला घर चर्के पनि त्यो कुरा आंशिक रूपले या पूर्ण रूपले क्षति भए पनि त्यो बस्न मिल्दैन भनिसकेपछि उहाँ लाभग्राही कायम गरिनुपर्छ। त्यसो भएले गर्दा लाभग्राही पहिचान गर्ने त्यो वडा समितिको संयोजकत्वमा बनेको जुन सर्वदलीय समिति छ यसले के गर्यो म हेर्छु। वडाले किन यस्तो लाभग्राही पहिचान समितिले किन यो चाहिँ गल्ती गर्यो, उहाँलाई अधिकार दिएको छ, उहाँलाई चाहिँ त्यो किसिमको चाहिँ समस्या समाधानको निम्ति जिम्मेवार ढंगले लाग्न भनिएको छ। अब माया विकेले भन्नुभयो कि मेरो सिमेन्टेड घर छ, चर्केको घर छ, तर चाहिँ म लाभग्राही पहिचान परिन, मेरो अन्त कतै पनि घर छैन भनेर भन्नुभएको छ। त्यसो भएले गर्दा माया विकेको कुरा पनि एकदमै जेन्युन छ। र अब मनोज कार्कीको कुराहरू छ, अब फाइल कुनामा छन् भनेर भन्नुभएको छ। यो तलबाट जो लाभग्राही पहिचान गर्ने जुन किसिमको जिम्मेवार समिति छ नि, त्यो समितिबाट आइसकेपछि नगरपालिकामा कुनै पनि कुरा रोकिँदैन। हाम्रो कर्मचारीहरू बिहान 7 बजेदेखि राति 9-10 बजेसम्म काम गरिराख्नु भएको छ। कति कर्मचारी साथीहरू त यो भन्दै हुनुहुन्छ कि राति सुत्दाखेरि पनि फाइलहरू, कागजका फाइलहरू पल्टाएको भन्ने सपना देख्छौँ भनेर भन्नुभएको छ। बिचरा उहाँले पनि मेहनत गर्नुभएको छ। यदि कुनै जनप्रतिनिधि, कुनै कर्मचारीले त्यस्तो बेइमानी गरेको छ भने आउनु पर्यो, अझै पनि हामी छलफल गर्छौँ। हामी चाहिँ मैले भने कि कर्मचारी साथीहरू, हामी कतिपय जनप्रतिनिधिहरू रातभरि अब भनौँ न त्यस्तो अवस्था पनि सपना देख्छौँ भन्ने अवस्थामा खटिराख्नु भएको छ भनेको मतलब हरेक डकुमेन्टहरू उहाँले एकपछि अर्को केलाएर उहाँले चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेर माथि डीडीएमसीमा पठाउने काम भइराखेको छ। त्यो ढङ्गले पहिलो किस्ता गइ पनि सकेको छ, भेरीमा त्यो डेटा हामीसँग छ। त्यसो भएले गर्दा सिम्बोलिक ढङ्गले तीनवटा चाहिँ नि हाम्रा पीडितहरूको चाहिँ आवाज आएको छ। यो लाभग्राही पहिचान गर्ने जुन समिति छ, यो संघीय जुन कार्यविधि आएको छ, त्यसमा टेकेर के गल्ती गरेका छन् साथीहरूले, के गल्ती वडाबाट भएको छ, के गल्ती नगरपालिकाबाट भएको छ, त्यसलाई करेक्सन गर्ने म प्रतिबद्धता देखाउन चाहन्छु।
मेयर साहब, जुन भेरी नगरपालिकाको तथ्याङ्क हेर्ने हो भने हालसम्म पालिका र नेपाल सरकारबाट 492 अस्थायी आवास निर्माण भएको देखिन्छ। अब पालिकाभित्रको लाभग्राही संख्या हेर्दा 6631 कायम भएको देखिन्छ। लाभग्राही संख्याको तुलनामा अस्थायी आवास निर्माणमा ढिलाइ भएको हो?
यस्तो छ, अब तपाईलाई तथ्याङ्ककै आधारमा भन्नुपर्दा हाम्रो चाहिँ 6634 चाहिँ लाभग्राही पहिचान भएर आइसकेको छ। यही एउटा चाहिँ तपाईहरुको लोकप्रिय कार्यक्रममा अघिल्लो पटक नै मैले भनिसकेको छु। यो भनेको वेल रेकर्डेड, यो चाहिँ स्थानीय हुँदै डीडीएमसी हुँदै राष्ट्रिय त्यो प्राधिकरणमा रेकर्डेड हो। अब त्यसमा हाम्रो चाहिँ 4647 जनालाई त हामीले पहिलो किस्ता नै पठाइसकेका छौँ व्यक्तिकै खातामा। यो कोही चाहिँ लाभग्राहीहरूले तपाई भ्रममा नपर्नुहोला। 4647 जना अन्य संघ संस्थाहरू भनेको छ वडा नम्बर 1 र 3 को सवालमा। वडा नम्बर 1 र 3 को सवालमा 1157 जना छुट्टै चाहिँ विभिन्न संघ संस्थाले हेर्ने हो, त्यसलाई डुप्लिकेसन गर्न पाइँदैन कानूनले। त्यसो भएले गर्दा हामी कहाँ 4647 लाभग्राहीकै खातामा चाहिँ हाम्रो चाहिँ पहिलो किस्ता गइसकेको छ, हामीले व्यक्तिगत उहाँ लाभग्राही खातामा। त्यसो भएले गर्दा हामीले उहाँले अब हामी पहिलो किस्ता भइसकेपछि अब दोस्रो किस्ताको लागि हाम्रो चाहिँ अनुगमन समिति जाँदैछ। त्यसो भए हामी के सोच्छौँ भने अहिले रेकर्डमा नआइसकेको हुनाले हामीले उल्लेख गरेका छैनौँ। 4647 नै घर टहरा निर्माण भए भने हामी बुझ्छौँ। त्यसो भएले गर्दा यो 492 त जो चाहिँ विभिन्न संघ संस्थाले निर्माण गरेर हामीलाई हस्तान्तरण गर्नुभएको छ त्यसको मात्र हामीले रेकर्ड उल्लेख गरेका छौँ, बाँकी रेकर्डहरू आउन बाँकी नै छ। यो हिसाबले हेर्दाखेरि हाम्रो अन्य पालिकाहरूको रेकर्डमा अब म गइन, हाम्रो रेकर्डमा तपाईँ 4647 नै अब अस्थायी आवास बनेका छन् भन्ने, किनभने हामीले चाहिँ त्यो हिसाबले चाहिँ पहिलो किस्ता बुझाइसकेका छौँ, उहाँलाई चाहिँ उहाँको खातामा हामीले जम्मा गरिसकेका छौँ। अब हाम्रो चाहिँ अनुगमन समिति बनेको छ, जनप्रतिनिधिहरू पनि क्रस एउटा कुरा एउटा सही कुरा आओस् भनेर जनप्रतिनिधिलाई क्रस त्यो सम्बन्धित वडाको जनप्रतिनिधिलाई त्यो वडामा जिम्मेवारी नदिकन अर्को वडामा त्यो ढंगले हामीले चाहिँ एउटा अनुगमन समिति बनाइसकेका हुनाले तपाईले त्यो डेटालाई पनि यसरी पनि हामी बुझाउन सक्छौँ।
हस्, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो, कहाँबाट को बोल्नुभयो?
म भेरी नगरपालिका 12 देखि रामबहादुर भण्डारी।
12 देखि रामबहादुर भण्डारी, तपाईँको जिज्ञासा के छ राख्नुहोस्।
हामीले चाहिँ हरियो टिन चाहिँ माथिबाट हालेका छौँ अनि तल चाहिँ बाँस हालेका छौँ हैन।
हजुर।
कसै यहाँ गाउँको टोलहरू मान्छेले के भन्छन् भने बाँसको हुँदैन, बाँसको त्यो चाहिँ पास हुँदैन भनेर भनिरहनु भएको छ। हाम्रो चाहिँ यहाँ अब वडाबाट वडा अध्यक्षले के निर्देशन दिनुभएको छ भने 15 फिट लम्बाइ 9 फिट चौडाइ भन्ने हामीले तय गरेका छौँ। कोही पनि यहाँ आउनु भएको छैन, प्राविधिक कोही पनि यसरी नाप्नुपर्छ यसरी गराउनुपर्छ भनेर कोही पनि आउनु भएको छैन। यो चाहिँ अब के हुन्छ त्यसको लागि मैले फोन गरेँ।
हस्, धन्यवाद।
रामबहादुर भण्डारी सर, र तपाईंकै जस्तै यस्तै प्रकृतिका कुनै सवालहरू हुन सक्छन् अन्यलाई पनि म के जानकारी गराउन चाहन्छु भने यो अस्थायी आवास निर्माणको लागि तपाईले बाँस हाल्नु भएको छ, तपाईले ठिक गर्नुभएको छ। किन भन्नुहुन्छ भने यो स्पष्टताका लागि तपाईलाई के भनिदिन चाहन्छु भने हाम्रो कार्यविधिमै क्लियरली लेखेको छ, अस्थायी आवास छाउन जस्ता पाता, युपीभीसी पाता, भूकम्पले क्षति भएका घरका जस्ता पाता। तपाईले भूकम्पले क्षति भएका पुरानो जस्ता पाता पनि प्रयोग गर्न सक्नुहुन्छ, ढुङ्गाको स्लेट पनि प्रयोग गर्न सक्नुहुन्छ, काठ पनि प्रयोग गर्न सक्नुहुन्छ, लगायत अन्य स्थानीय सामग्रीहरू पनि प्रयोग गर्न सकिनेछ भने हुनाले तपाईले स्थानीय सामग्री बाँस मजाले प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई अब प्राविधिक साथीहरू अनुगमन समिति आउँछ, त्यसले चाहिँ अनुगमन गर्छ, तपाईले मजाले भुक्तानी पाउनुहुन्छ। त्यसो भएले गर्दा यो कसैले तपाईले बाँस प्रयोग गर्न पाउँदैन अथवा स्थानीय सामग्रीहरू जस्तो कि कैयार प्रयोग गर्न पाउँदैन,
त्यो छानो छुनका लागि अनिवार्य टिन चाहिँ परेन।
अनिवार्य टिन तपाईलाई
कतिपय मान्छेहरू अहिले अन्यलमै यही छ कि जुन अब हामीले त्यो सूचना सम्प्रेषण गर्दा कमी भएको हो कि अथवा स्थानीय जुन एकाध कोही व्यापारीहरूले ल है यो चाहिँ अनिवार्य छ भनेर भनेर हो कि अब अनिवार्य स्थानीयलाई अहिलेसम्म अझै पनि अन्यल छ कि 2 महिना बितिसक्यो भूकम्प गएको, अझै पनि अन्यलता के छ भनेपछि हामी कसरी चाहिँ निर्माण गर्ने, टिनै मात्र हाल्ने हो कि भनेर अन्यल छ। आज प्रश्न पारिदिनुहोस्।
अब मैले के प्रश्न पारे भने अन्य स्थानीय सामग्रीहरू पनि प्रयोग गर्न सकिनेछ भनेर भनिसकेपछि कोहीले चाहिँ त्यो किसिमको हैसियतवाला कोही साथीहरू हुनुहुन्छ भने उहाँले नयाँ टिनको पाता पनि किन्न सक्नुहुन्छ, नयाँ ढुङ्गाको स्लेट पनि किन्न सक्नुहुन्छ।
त्यही ढङ्गले नयाँ काठ पनि प्रयोग गर्न सक्नुहुन्छ। तर कानुनले के बोल्छ, हामीले बनाएको संघीय कार्यविधिले के बोल्छ भने अन्य स्थानीय सामग्रीहरू पनि प्रयोग गर्न सकिनेछ भनिसकेपछि मजैले पीडित जनताले, पीडित दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो अस्थायी आवास बनाउन सक्नुहुनेछ। त्यसको निम्ति अब हाम्रो प्राविधिकले त तपाईँहरूलाई त्यसको एउटा मापदण्ड चाहिँ दिन्छ। फेरि उहाँले अब यति मिटर चौडा, यति मिटर लम्बाइ, त्यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ त्यो मापदण्डभित्र प्रवेश गर्नुपर्ने हुन्छ। तर हाम्रा चाहिँ स्थानीय सामग्रीहरू मजाले प्रयोग गर्न सक्नुहुन्छ, बाध्यकारी छैन। कसैले त्यो बाध्यकारी बनाएको छ भने त्यो कानुनको विरुद्धमा यो स्थानीय सरी यो चाहिँ अस्थायी आवास कार्यविधिको यो कानुनको विरुद्धमा हुन्छ। त्यो कुरा चाहिँ वडा समितिलाई भनिसकिएको छ। वडा समितिले मजैले हाम्रो 13वटा वडाका साथीहरू, वडा समितिका साथीहरू, चाहिँ नागरिक अगुवाहरू, सबै दलका साथीहरू र कर्मचारी साथीहरूले त्यो किसिमले बुझाउनु हुनेछ।
उहाँ पनि अहिले उहाँकै कुरा गर्दा जुन उहाँले भन्नुभयो कि अहिलेसम्म कुनै पनि प्राविधिक गएको छैन, त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो असहज भयो भन्ने कुरा गर्नुभयो, यस बारेमा के भन्नुहुन्छ?
उहाँले तुरुन्तै आफ्नो वडा समिति, अझ पनि नगरपालिका स्थानीय सरकारको नजिकको अझको इकाइ भनेको वडा समिति हो। उहाँले मजाले वडा समिति भने त नजिकै छ, नगरपालिका आउन नसके पनि वडा समितिमा हाम्रो चाहिँ कर्मचारी हुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँले त्यसमार्फत हाम्रो प्राविधिकलाई तुरुन्त त्यहाँ चाहिँ लान सक्नुहुन्छ। र अब उहाँको भनाइबाट हामीले के बुझ्यौँ भने अझ पनि हाम्रो प्राविधिक साथीहरू कति घरहरूमा जान सक्नु भएको रहेछ। यो कुरा चाहिँ हामी कडाइका साथ हामी निर्देशन दिन्छौँ।
हस्, कुनै अर्को पनि साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि जिज्ञासा सुनौँ। हेलो।
हेलो, नमस्कार। अनि मेयर साहबलाई पनि नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँदेखि?
म हस्त विश्वकर्मा, भेरी नगरपालिका 3 स्यालाबाट।
हजुर हजुर।
मेयर साहबलाई एउटा प्रश्न के हो भने त्यो लाभग्राही जुन दिएको छ त्यसमा मुचुल्का बनाउँदा एउटै घरको श्रीमानको पनि मुचुल्का बनेको र श्रीमतीको पनि मुचुल्का बनेको त्यो चाहिँ प्रुफ चाहिँ मसँग छ।
हजुर।
अनि त्यसरी श्रीमान श्रीमती दुईटाले त्यसरी टहरा निर्माणको लागि मुचुल्का बनाउँदा पैसा उनीहरूले पाइसकेका छन्। एउटै श्रीमान श्रीमतीको त्यसरी पनि के लाभग्राही त्यसरी हाल्न मिल्छ र रकम? र अर्को कुरा, हिजो मात्रै एउटा इन्डियाबाट तिनटै छ एकजना भाइ चाहिँ आउनु भएको छ इन्डियाबाट, उहाँले मुचुल्का बनाउनु पनि भएको छैन, तर वडा अध्यक्षज्यूलाई कुरा गर्दाखेरि उहाँले भन्नुभयो अहिले छोड्दै यो पछि तिमीले पुनर्निर्माण गर्दाखेरि चाहिँ हालौँला, अहिले चाहिँ छोडिदियो भन्नुभएको रहेछ। यो समस्या पनि भन्नु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद।
भेरी नगरपालिका 3बाट हस्तविज्ञजीले यो सवाल राख्नु भएको छ। अब हेर्नुहोस्, इन्डियाबाट आएको साथी यो एकदम पीडादायी अवस्था, उहाँको चाहिँ लाभग्राही पहिचान गर्न यो समयले अहिले अलिकता हामीलाई पछाडि पार्यो। अब हामी सम्भवतः मैले सङ्घीय सरकार भनेको अस्ति पनि भनेको छु मैले, सम्माननीय प्रधानमन्त्री, सहरी विकास मन्त्री, अर्थमन्त्री भएकै प्लेटफर्ममा पनि अब लाभग्राही पहिचान हुनबाट छुटेकोलाई के व्यवस्था गर्ने भनेर भनेको छु। यो कुरामा भइ नै हाल्यो। अब अर्को तपाईँको अर्को डरलाग्दो सवाल भन्नुभयो, अब पीडित परिवार एउटै हो, अब श्रीमानले पनि मुचुल्का बनाएर चाहिँ अब पहिलो किस्ता लिइसक्यो, अब श्रीमतीले पनि उही लाभग्राही उही घर परिवार अब मुचुल्का बनाएर पनि पैसा लिइसक्यो। यो चाहिँ अलिकता सङ्घीय कार्यविधिले दिँदैन है, यो कानुनले दिँदैन। उहाँले चाहिँ गलत गर्नुभएको छ भने उहाँ कानुनी कारवाहीको भागीदार हुनुहुन्छ। यस्तो कुरा गर्नु हुँदैन, अमानवीय कुरा गर्नु हुँदैन। हामीले यति बेला धेरै पीडितहरू हुनुहुन्छ, हामीले म जस्तै पीडित अरू पनि पीडित छ भन्ने आँट गर्नुपर्छ। त्यसो भएले गर्दा यस्तो बेला सबै मिलेर यो विपदलाई सामना गर्ने हो। तपाईँले भने एउटै परिवारको भन्नुभएको छ है, एउटै परिवारले
उहाँले त प्रमाणसहित छ भन्नु,
प्रमाणसहित भने श्रीमानले पनि मुचुल्का बनाउनु भएको छ, श्रीमतीले पनि मुचुल्का बनाउनु भएको छ र दुइटैको खातामा हाम्रो पहिलो किस्ता गइसक्यो भनेर भन्नुभएको छ। यो गैर कानुनी हो। यो कुरा चाहिँ एउटा चाहिँ यो चाहिँ राम्रो मान्न सकिन्न। त्यसो भएले गर्दा त्यो तलबाट आएको अनुसूचीहरू फारम भरेर म आज चाहिँ यो राम्रो किसिमको प्रमाणसहित तपाईँले भन्नुभएको छ हस्तविकजीले, हामी वडा नम्बर 3 को यो कुरा चाहिँ गम्भीरताका साथ उठाउँछौँ यो सवाललाई।
हस्, अर्को पनि कुनै साथी टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँको पनि जिज्ञासा सुनौँ। हेलो।
हजुर, मेयर साहबलाई म भेरी नगरपालिका वार्ड नम्बर 2 को कालीबहादुर ओली, मेयर साहबलाई क्वेसन गर्न चाहे।
हजुर हजुर, भन्नुहोस्।
हजुर हजुर।
मेयर साहबलाई नमस्कार, म भेरी नगरपालिका वार्ड नम्बर 2 को निवर्तमान वडा अध्यक्ष। मेयर साहबलाई मेरो क्वेसन के छ भने यो नक्सा पासको विषयमा अब कहिलेदेखि र के के काममा अगाडि बढिरहेको छ नगरपालिका, होइन? अनि यो नक्सा पासको विषयमा केही सहुलियत हुने हो कि अथवा के के छ? अनि दोस्रो कुरा यो मिसयुजको विषयमा अघि कुरा गर्नुभएको थियो, हाम्रो वडामा पनि वडा नम्बर 1 र 2 बस्ने कतिपय सेवाग्राहीहरूको अलिकति त्यस्तो समस्या देखिन्छ, त्यो अब निगरानीको रूपमा राख्नु पर्यो। र अनि तपाईँको यो माथिल्लो बेल्दा जस्तो डिङ्गा, तिमिले, पोखरातिर जस्तो तिलिङ्गे लगायतका स्थानमा घरहरू चर्किया रातार बस्न नमिल्ने छन्। अहिले पशुपन्छीहरू बानिरहेका छन् घरभित्र, तिनी घरहरू पूर्ण रूपमा भत्काउनु पर्ने हो कि के हो? यो विषयमा प्रष्ट यो तीनटा कुरामा हजुरहरूले मेयर साहबले चाहिँ उत्तर दिए म एकदम र हाम्रो सबै परिवारहरू 2 नम्बर वडावासीहरू खुसी हुन्थे। हजुर।
धन्यवाद कालीबहादुर सर, निवर्तमान कार्यपालिकाको सदस्य, वडा नम्बर सबैभन्दा ठुलो वडाको निवर्तमान वडा अध्यक्ष पनि। तपाईँका यो तीनटै सवालहरू निकै अहिलेको परिप्रेक्ष्यमा निकै सान्दर्भिक छन्। नम्बर 1 मैले नक्सा पासमा गएँ, नक्सा पास गर्नै पर्छ। नक्सा पास हाम्रो सहरीकरण, अब हामी चाहिँ नगरपालिकामा जाने अनि नक्सा पास नगरेर घर बनाउने भन्ने कुरा हुँदैन। यही व्यथितिको कारणले गर्दा यो चाहिँ यो भूकम्पमा यत्रो ठुलो क्षति भयो हेर्नुहोस्, होइन? नक्सा पास गरेपछि एउटा चाहिँ हाम्रो इन्जिनियरिङ अथवा हाम्रो नगरपालिकाको अथवा संसारभरि चाहिँ अहिले अर्बनाइजेसन भन्छ क्या, सहरीकरण, त्यसका आफ्नै किसिमका त्यहाँबाट प्राप्त अनुभवबाट हाम्रा मापदण्ड हुन्छन्। भूकम्पबाट कसरी बच्ने, आगलागीबाट कसरी बच्ने, होइन, बाढी पहिरोबाट कसरी बच्ने, त्यसमा अब यो नक्सा पाससँग यी कुरा धेरै कुराहरू जोडिएका हुन्छन्। त्यहाँ चाहिँ माटोको टेस्ट हुन्छ, त्यो ठाउँमा घर बनाउन मिल्छ कि मिल्दैन, अथवा घर बनाइसकेपछि भोलि विपद आउँदा कसरी भाग्ने, कति खुल्ला ठाउँ छोड्ने, यी सबै हुँदा नक्सा पास गर्नै पर्छ। यहाँ कति मान्छेहरूले अटेरी गरिराख्नु भएको छ। उहाँहरू चाहिँ नेपालगञ्ज, कोलपुर, अन्य अन्य ठाउँमा घर निर्माण गर्दा खोजी खोजी उहाँहरू नक्सा पास गर्नुहुन्छ उहाँहरू। तर अहिले आफ्नो नगरपालिकामा, यो नगरपालिका त हामी सबैले बनाउने हो नि त। हामी यो सवालमा पत्रकार साथीहरूले पत्रकारिता माध्यमबाट आवाज उठाइराख्नुपर्ने, जनप्रतिनिधिले आफ्नो जिम्मेवारी आवाज उठाइराख्नुपर्ने, यो होइन। यति बेला सबै सचेत हुनुपर्ने बेला हो। त्यसो भएले गर्दा तोकिएको मापदण्डमा नगरपालिकाले एउटा मापदण्ड बनाएको छ। यो भूकम्पको बेला छुट गर्ने, केही छुट गर्ने आदि इत्यादि सवालमा त हाम्रो नगरसभा आउँदैछ, हिउँदे नगरसभा, त्यसमा त हामी लिन्छौँ नै। तर कुरो के हो भने अनिवार्य रूपले नक्सा पास गर्नुपर्छ। भोलि नक्सा पास गर्दा उहाँको नगरपालिकामा रेकर्ड आउनुपर्छ। कतिलाई त भोलि उहाँले नै दुःख दिन आउनुहुन्छ हामीलाई। उहाँले अत्याधुनिक भवन बनाइसक्नु भएको हुन्छ, कसैलाई भाडामा दिन चाहनुहुन्छ, त्यति बेला भाडाले नक्सा पास दिँदैन, नक्सा पास नभएको घरमा भाडामा लिँदैन, त्यसले चाहिँ क्षतिपूर्ति पाउँदैन, त्यसले बिमा पाउँदैन। त्यति बेला नगरपालिकाले के हेर्यो भनेर भन्छ। तर अहिले नगरपालिकाले टोल टोलमा गएर माइकिङ गरेको छ, विभिन्न एफएमहरूबाट प्रचार प्रसार गरेको छ, विभिन्न पेपर मिडियामा लेखेरै पनि दिएको छ। तर साथीहरू, हामीले पनि सार्वजनिक ढङ्गले आह्वान गरेका छौँ, तर पनि उहाँले मानिराख्नु भएको छैन। त्यसो भएले गर्दा कुनै पनि हालतमा नक्सा पासमा आउनुपर्छ। तर यसको केही छुटको बारेमा भन्नुभएको छ, यो कुरामा हामी चाहिँ सकारात्मक छौँ। यो भूकम्पको बेला छ, कसरी छुट गर्ने त्यो कुरा छँदैछ। र अर्को ढुङ्गा र माटोले बनेका अधिकांश घरहरू बस्न लायक छन्, यो चाहिँ भत्काउनु पर्ने छ कि छैन आदि इत्यादि भन्नुभएको छ। मैले त यो कति जिम्मेवार व्यक्तिहरूले पनि बोल्दै जानुभएको रहेछ, अब के अरे अब अहिले नामै नतोकौँ, विभिन्न सार्वजनिक कार्यक्रमहरूमा जिम्मेवार ढङ्गले पनि बोल्नु भएको रहेछ। त्यो बोलेको कुरा डकुमेन्टमा आउनु पर्यो के, यो सङ्घीय कार्यविधिमा आउनु पर्यो, बाटो खुल्ला गरिदिनु पर्यो। बोल्ने एउटा यो कार्यविधिहरू सच्याउने कुरा उहाँहरू गर्नुहुन्न जो त्यो हैसियतमा हुनुहुन्छ। जस्तै मैले त बारम्बार अस्ति प्रधानमन्त्रीजी नै भएको 18 गतेको कार्यक्रममा सहभागी भएको थिएँ। जाजरकोटमा भेरी नगरपालिकामा भएका ढुङ्गा माटोले बनेका सबै घरहरू यी चाहिँ क्षतिग्रस्त हुन्, बस्न लायक छैनन्, यी एक किसिमका एम्बुसै हुन्। एउटा 6.4 रेक्टरको स्केलमा जति घर ध्वस्त भए भइ नै हाले, जति आंशिक अलिअलि चर्केका छन् अलिकति धक्का आउने बित्तिकै सबै जान्छन्। त्यसो भएले गर्दा यो कुरा लिएर दिनुहोस्। यो त यो हाम्रो मन्त्री प्रधानमन्त्रीजीले शहरी विकास मन्त्रीजीलाई बोलाएर अथवा यो सम्बन्धित मन्त्रालयलाई बोलाएर मन्त्री स्तरीय निर्णय गरेपछि यो कार्यविधि सचिहाल्छ अथवा संशोधन भइहाल्छ भन्दा चाहिँ यो काम नगर्ने। अहिले उहाँहरू सार्वजनिक कार्यक्रममा आएर ढुङ्गा माटोले बनेको सबै घर बस्न मिल्छ भनेर समाजलाई उत्तेजित बनाउने काम गरिराख्नु भएको छ के। त्यसो भएले गर्दा मैले त अहिले बारम्बार भनेको छु, ढुङ्गा माटोले बनेका सबै घरहरू बस्न लायक होइनन्। कुनै पनि बेला सानो एक किसिमको धक्का आउने बित्तिकै, भाइब्रेसन आउने बित्तिकै जान्छ। त्यसो भएले गर्दा यो कुरा यो चाहिँ डकुमेन्टमै व्यवस्था गरेर जानुपर्छ, कार्यविधिमै व्यवस्था गरेर जानुपर्छ र बजेट पनि छुट्याउनुपर्छ भनेर मैले आवाज उठाएको उठाइछु। अन्य भूकम्प प्रभावित क्षेत्रका जनप्रतिनिधिहरूलाई पनि यसमा लाग्न भनेकै छु, हामी लाग्छौँ, लागिरहेकै छौँ। अब रह्यो तपाईँले यो भत्काउनु पर्ने त भत्काउनु पर्ने त्यो कानुनै बलियो त हजुर। यो अब यो चाहिँ भत्काउनु पर्छ, किनभने अब यो चाहिँ दफा 12 को 9 ले के भन्छ भने लाभग्राहीका भूकम्पबाट चर्के भत्केका जोखिमयुक्त घरहरू भत्काउन लगाउनेछ भनेको मतलब यो भत्काउनै लगाउनुपर्छ हामीले।
अब यसमा मैले थोरै प्रश्न जोड्न चाहे, यो आधा घर भत्काएर भुइँतलामा पशु बाँध्ने गरेको पनि पाइएको छ। पुरै नभत्काउँदासम्म टहराको पैसा नपाउने अवस्था स्थानीय तहले गरेका छन् भन्ने कुरा पनि आयो हैन। अब कि त पुरै भत्काउनु पर्यो, आधासम्म भत्काइसकेपछि तल पशु वस्तु बाँधेको कुरा आयो। आधा भत्काएर मात्रै टहराको पैसा पाइन्छ कि पाइँदैन, यो पनि स्थानीयलाई अहिले जटिल समस्या भने स्थानीयलाई यही नै छ।
अब यसो छ, भत्काउन लगाउने भनेको छ, आंशिक या पूर्ण रूपले भत्काउन लगाउने छ भनेको छैन। त्यसो भएले गर्दा हाम्रो सापेक्षतामा हामी अलिकता व्यावहारिक प्र्याक्टिकल बन्न सक्छौं, तर सबैभन्दा ठूलो कुरो मानवीय क्षति नहोस् भन्ने नै हो। चर्केर भत्कियो घरमा हाम्रा मान्छेले एउटा टहरा बनाउने, टहरामा गाई गोरु बाँधिदिने, आफू चर्केको घरमा बस्ने भन्दा त त्यो त अलिकति प्र्याक्टिकली सजिलो भयो नि त। उहाँहरू चाहिँ अस्थायी आवासमै बस्नु पर्यो, तर उहाँहरूले चाहिँ क्षतिग्रस्त घरहरूलाई सकेसम्म भत्काउने र केहीसम्म त्यो सुरक्षित महसुस हुने ठाउँसम्म पशुपन्छीसम्म पनि त्यसलाई सुरक्षित ढंगले राख्न सक्यो। जो कुरा क्लियरली कार्यविधिले नबोल्या हुनाले हामीले त्यो ढंगले चाहिँ बाटो नगर कार्यपालिकाले त्यो किसिमले हामी चाहिँ बाटो खुल्ला गर्न सक्छौँ हामी।
यहाँ त अहिले स्थानीयको मेन माग नै त्यही छ। अब हाम्रो घर त सामान्यतया माथिल्लो तल्ला चाहिँ पुरै भत्क्यो भन्ने भयो, चर्क्यो भन्ने त्यसलाई चाहिँ फाल्ने कुरा भयो। तल्लो तलामा त अब चिसो पनि बढिरहेछ, यसले गर्दा गाईबस्तुहरू कहाँ बाँधे होइन, गाईबस्तुहरूलाई अब अन्नपात कहाँ राख्ने भनेर मान्छेलाई मेन समस्या भने यही कारणले गर्दा अलिकति अन्यलता छ जस्तो लाग्छ।
त्यो जेन्युन एकदमै साह्रै भलादमी कुरा आएको छ, साह्रै वास्तविक कुरा आएको छ। त्यो कुरालाई हामीले सोचेर हामीले पहिलो अब माथिको चर्केको भत्केको माथिल्लो तलाहरू चाहिँ भत्काएर त्यसको स्लेटहरू भन्यो नि, काठहरू जस्ता पाताहरू प्रयोग गरेर हामीले नयाँ सुरक्षित अस्थायी आवास बनाउन सक्छौँ हामी। त्यहाँ तल चौपायाहरू होइन, पशुपन्छीहरू गरेर हामी कृषि प्रधान, अब अहिले समस्या कृषिकै छ, अहिले पशुपन्छीकै छ, त्यो ढंगले पनि हामीले चाहिँ जसरी हुने जन र धन हाम्रो चाहिँ सुरक्षित हुनु पर्यो। यसको मूल उद्देश्य भनेको त्यो हो।
हस्, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि जिज्ञासा के छ त्यो सुनौँ। हेलो हेलो, कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग। अब मेयर साहब, यहाँ अहिले भेरी नगरपालिकामा विभिन्न संघ संस्थाले अस्थायी आवास निर्माण गरिरहेका छन् हैन। अब संस्थाले निर्माण गर्ने भनेका अस्थायी आवासको लागि रकम पनि नेपाल सरकारले दिएको भन्दा अलिकति बढी देखियो। त्यो बढी देखिएको गर्दा कतिपय प्रभावित नागरिकले आफ्ना नजिकका मान्छेलाई चाहिँ त्यो संस्थातिर पार्यो हैन भन्ने कुरा पनि सुन्नमा आयो। के त तपाईहरुले साँच्चीकै विभेद गर्नुभएको त यस विषयमा?
एकपछि अर्को नयाँ नयाँ समस्याहरू र नयाँ नयाँ विषयवस्तुहरू एकपछि सिलसिलेवार ढंगले बढ्दैछन्। त्यसो भएले गर्दा यिनको समाधान पनि तपाई हामीले नै खोज्ने हो रहेछ कुनैमा। अब जस्तो कि नेपाल सरकारले 50,000 मात्रै छुट्याएको छ हैन, 50,000 छुट्याएको छ, त्यसले 50,000 भित्रबाट अस्थायी आवास मात्रै बनाउने भनेको छ। त्यसले चाहिँ अर्को खानेपानी, शुद्ध खानेपानी, त्यसपछि गएर शौचालय लगायतका वास प्लान सम्बन्धी केही पनि कुरा बोलेन हैन, प्रष्टसँग बोलेन।
छैन
तर कति संसदहरू आइसकेपछि उहाँहरूले त्यो 50,000 भन्दा नघट्ने गरी अझ बढ्ने गरी उहाँले त्यो प्याकेज दिइसकेपछि अहिले समाजमा के भयो भने अर्को किसिमको एउटा चाहिँ यो विभेद भएको हो कि भन्ने विषयले प्रवेश गरेको छ। त्यसो भएले गर्दा अब यो 1157 वटा चाहिँ विभिन्न संघ संस्थालाई यो कुरा गएको छ। जस्तै वडा नम्बर 1 र 3 मा सम्भवतः यहीँबाट यो कुराको उठान भएको छ। जस्तै एउटै आयो नि वडा नम्बर 1 मा हिजो मात्रै म कहाँ कुनै रेड क्रसले चाहिँ बनाइदिएको घरहरू धमाधम भएछ। अब त्यो एउटा केही घरधुरी रेड क्रसलाई जिम्मा लगाइएको थियो, त्यसको दोहोरो नपर्ने गरी नगरपालिकामा रेकर्ड राखिएको थियो। त्यसको सँगसँगै यार्सनले पनि केही घरहरू जिम्मा लिएको थियो र त्यसको रेकर्ड पनि राखिएको थियो, जिम्मा लगाएको टोलको र घरधुरीको। अब रेड क्रसले बनाएको घरहरूले अब एउटा हदसम्म पूरा गरेछ भनेको मतलब उसले आफ्नो तोकिएको समयभित्र केही पूरा गरेको देखिन्छ र यार्सनले पूरा गरेको देखिएन, कामै सुरुवात नभएको देखेपछि अब विभिन्न आफ्नो चाहिँ जो बनाउनु पर्ने घरको संस्था लिने कुराहरू आफ्नोतिर पारेछ, तर नबनाउनु पर्ने घरहरू यार्सनलाई जिम्मा लगाइदिएछ भनेर कुनै सेवाग्राहीले फोन गरे भनेपछि मैले वडा अध्यक्षलाई पनि भने यस्तो पो आयो त कुरो भनेर भन्दाखेरि त्यो समस्या त सम्बन्धित संघ संस्थाको समस्या हो नि त। त्यसो भएले गर्दा यो स्थानीय तहकै अनुगमनको सीमाभित्र पर्छ। हामी अनुगमन गरेर तपाईँहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न, यदि नबनाउने भए अब उहाँलाई त्यही किसिमको अब प्रक्रियामा हामी जान्छौँ। र अर्को कुरा के हो भने यो विभेदको कुराले ठाउँ लिइसकेको छ। अब सरकारले दिने 50,000 अनि चाहिँ तपाईँको संघ संस्थाले दिने 50,000 भन्दा माथिको बजेटको साइजमा जाने भयो। त्यो भइसकेपछि उहाँहरूले चाहिँ त्यो किसिमको उठाउनु भएको छ। यसले पनि केही अलिकता सामाजिक द्वन्द्व ल्याउने देखिन्छ। यसलाई चाहिँ निराकरणको लागि हामी अहिले कार्यपालिकाको बैठक, विभागको बैठक हुँदै हामी नगरसभासम्म यो कुरा लान्छौँ हामी।
हामीसँग कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको पनि जिज्ञासा सुनौँ। हेलो, उहाँको टेलिफोन सम्पर्क टुटेको छ। हामीसँग सामाजिक सञ्जालमा पनि केही प्रश्नहरू छन्, त्यो प्रश्न पनि सुनौँ। टेकबहादुर ओलीले लेख्नु भएको छ, एउटा घर तीन भाइको अंशबण्डा लिएर अलग बस्छन्, अस्थायी निवास एउटा हुन् कि तीनवटा भाइले पाउँछन्, स्पष्ट पारिदिनु पर्यो भन्ने उहाँको छ। अनि अर्को एकैचोटि राख्न चाहे मैले। अनि अर्को पनि मापदण्ड अनुसार स्थानीय, प्रेम छेत्रीले लेख्नु भएको छ, स्थानीय मापदण्ड अनुसार स्थानीय स्रोत साधनले बनेका टहरा प्रमाणित हुन्छ कि हुँदैन जानकारी गरिदिनु पर्यो भन्ने कुरा पनि छ। त्यसैगरी बिर्खबहादुर कार्कीले पनि कमेन्ट गर्नुभएको छ, एउटै घरभित्र दुई चुलो भएकाले पनि टहरा पाएको सुन्नमा आएको छ, त्यस्ताको पैसा फिर्ता हुन्छ कि हुन्न। अनि अर्को पनि लेख्नु भएको छ, अस्थायी आवास कार्यविधि अनुसार टहरा नबनाए पनि पुनर्निर्माणमा फरक पर्दै भन्ने छ रे, पालिकाले सरकारलाई जानकारी गराउँदा सूचीकृत भएका तर टहरा नबनाएको फारम पठाउँछ कि नै भन्ने उहाँको जिज्ञासा छ। त्यसैगरी अब नक्सा पासकै पनि अर्को कुरा छ। रोडमा अरूको, यो डम्बर खड्काले लेख्नु भएको छ, रोडको अरूको जग्गा पछाडिको जग्गा घर हाल्दा नक्सा पास गर्नुपर्छ कि नै भन्ने कुरा भयो। जुन अस्थायी टहराको लागि आउने 50,000 रुपैयाँले घर हाल्न सुरुवात गर्नेले टहराको पैसा पिलरमा प्रयोग गर्न मिल्छ कि नै, कि टहराको पैसा टहरामै खर्च गर्नुपर्छ। नक्सा पासमा वडा र नगरपालिकाले न्यूनतम शुल्क बाहेक धेरै लाग्दो रहेनछ, तर पैसा कन्सल्टेन्सीले दह्रो लिँदो रहेछन्। यसको उपाय खोजी गरेर न्यूनतम शुल्कमा नक्सा पास गर्ने व्यवस्था मिलाएपछि पीडितलाई राहत पुग्ने थियो भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ।
सबैभन्दा पहिले टेकबहादुर ओलीजीले भन्नुभएको छ, अब पहिला यो चुलो धुरीको कुरा मैले ल्याएकै हो, हेर्नुहोस् पहिला, होइन? अब तर कार्यविधिले के भन्यो भने भूकम्प गएका बखत एउटै आवासमा बसोबास गरिआएका जतिसुकै परिवार भए पनि ती सबैलाई एउटै परिवार मान्ने भन्यो, हेर्नुहोस्, होइन? त्यसो भएले गर्दा अब उहाँहरू अब हाम्रो भाषामा छुटा भएका हुनुहुन्छ, अब एउटै घरमा बस्नु भएको छ, अब भने त्यही एउटै आवास बनाउने भयो। यो डरलाग्दो अवस्था यो अस्थायी कार्यविधिमा आइदियो। यो बारम्बार हामीले आवाज उठाएका छौँ। अझै पनि संशोधन हुन्छ भने हामी चाहिँ संघीय मन्त्रालयलाई, यो सम्बन्धित मन्त्रालयलाई यो ताकेता गरेका छौँ। त्यसो भएले गर्दा हालको यो अवस्थामा टेकबहादुर ओलीजीलाई म के भन्न चाहन्छु भने त्यो एउटै अस्थायी आवास बन्छ, जतिसुकै बने पनि उहाँहरू छुटो भएर बसे पनि एउटै घरमा हुनुहुन्छ भने यो एउटै आवास हुने भयो। यो कुरा मैले भनिसकेँ। अब
यो मापदण्ड अनुसार स्थानीय स्रोत साधनले बनेको टहरा
त्यो टहरा यस्तो, यो प्रेम ओलीले त्यो भन्नुभएको छ, होइन? अब यो कस्तो हुन्छ भने यो लाभग्राहीले पहिचान गर्नु पर्यो। लाभग्राही जुन समिति छ नि, त्यो समितिले पहिचान गर्यो भने हामी गरिदिन्छौँ, त्यो कुरा जान्छ। तर त्यो जिम्मेवार भनेको त्यो लाभग्राही पहिचानलाई बनाएको छ, त्यो शक्ति, त्यो कानुनी अधिकार त्यो लाभग्राहीले उहाँले प्रमाणित गरेर जाने बित्तिकै, अब किनभने उहाँले लाभग्राही हो कि होइन त्यो पहिला पहिचान गर्नु पर्यो, त्यसपछि त्यसले बनाएको हो कि होइन भन्ने कुरा अनुगमन समितिले हेर्छ, त्यसपछि गएर त्यो भुक्तानी भएको हुनाले अब प्रेम ओलीजीलाई यो जवाफले चाहिँ तपाईँको जिज्ञासालाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ।
यस विषयमा फेरि पनि कुरा गरौँला। कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँकै जिज्ञासा सुनौँ। आज धेरै फोन आइरहेछ। हेलो।
हजुर, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो? तपाईँको जिज्ञासा के छ, राख्नुहोस्।
भेरी नगरपालिका 2बाट चन्द्रबहादुर विक।
2बाट चन्द्रबहादुर विक।
म डिसेबल पनि होइन।
हजुर।
भेरी नगरपालिकाले चाहिँ यो पीडित मध्ये पनि अब अपाङ्गहरू सम्बन्धी के गरिरहेको छ, अपाङ्गहरूलाई केही राहत त्यस्तो खालको के छ? एउटै घरमा बसेर पनि चुलो छुटै भएकालाई चाहिँ टहराको व्यवस्था के हुन्छ, हुन्छ कि हुँदैन? त्यो एउटाले मात्रै घरको मात्रै पाउँछ कि अनि त्यो चुलो गरेकोले पनि पाउँछ, के छ?
मेयर साहब, उहाँले भने जस्तै मलाई लाग्छ उहाँको आशय चाहिँ त्यो एउटै घरमा चुलोको कुरा आयो, दुईटा चुलोको कुरा आयो। अब फोन त्यति क्लियर भएन, उहाँको जिज्ञासा चाहिँ त्यही छ। अघि पनि यो कुरा त हामीले गरिसकेका छौँ।
अब चन्द्रबहादुर सर, होइन, अब तपाईँको प्रश्न आयो, होइन, यो हाम्रो ग्रामीण भूभाग, होइन, अब हाम्रो नगरपालिका भए पनि बढीभन्दा बढी ग्रामीण भूभाग नै छ। यो समस्या व्यापकै छ। हामीले चाहिँ अहिले 2 महिना भन्दा बढी नै भइसक्यो भूकम्प गएको, सुरुदेखि हामीले भन्यौँ। अब छुट्टा छुट्टै हुनुहुन्छ, एउटै घरधुरीभित्रै नै त्यहाँ बस्नु भएको अवस्था थियो। अब त्यो घर भत्कियो। त्यसो भएले गर्दा यो चुलो धुलोलाई कायम गरेर अस्थायी आवास दिउन भनेर हामीले आवाज उठाएको हो। तर कार्यविधिले के बोलिदियो भने भूकम्प गएका बखत एउटै आवासमा बसोबास गरेका जतिसुकै परिवार भए पनि, तपाईँ एउटै घरमा तीन चार भाइ बस्नु भएको छ, तर छुट्टा छुट्टै बस्नु भएको छ, छुट्टो भइसक्नु भएको छ, होइन? तपाईँहरू चाहिँ भने त्यो अवस्थामा अब अस्थायी आवास बनाउँदा एउटै बनाउने भन्यो क्या कानुनले। त्यसो भएले गर्दा अहिले तपाईँहरूले एउटै आवास पाउनुहुन्छ, एउटै अस्थायी आवास पाउनुहुन्छ। यो मैले भन्दा पनि यो कानुनले यो बनाइदियो। यो कानुनी बाधा अड्चन अलि सहज बनाउनुको निम्ति म संघीय सरकारसँग लबिङ गर्दैछु। धन्यवाद।
अनि जुन अघि डमर खड्काले पनि भन्नुभएको थियो, यो रोडमा अरूको जग्गा पछाडिको जग्गा घर हाल्दा नक्सा पास गर्नुपर्छ कि नै भन्ने कुरा गर्नुभयो। त्यस पछाडि यो 50,000 आएको यो अस्थायी टहरामा मात्रै खर्च गर्न पाइन्छ कि अब अन्य प्रयोजनको लागि अन्य पक्की घरहरू कसैले हाल्न चाह्यो भने त्यस्तो पिल्लरहरूमा हाल्न पाइन्छ भन्ने कुरा आयो। अनि यो कन्सल्टेन्सीले चाहिँ अलि महँगो शुल्क लगेको भन्ने पनि आयो। यस विषयमा के भन्नुहुन्छ?
अब यो कन्सल्टेन्सीले पनि कानुन बमोजिमै लिनुपर्छ पैसा, होइन? यो महँगो लगेको कुरालाई चाहिँ अब त्यो हामीले कानुनी हिसाबले त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, होइन? तर अब यो चाहिँ तपाईँहरूले घर निर्माण गर्दा नक्सा पास चाहिँ गर्नै पर्छ। तर त्यो कसैको घर पछाडिको जग्गा होस् या घर अगाडि होस्, त्यो कसरी गर्ने, के गर्ने भन्ने कुरा तपाईँले नगरपालिकाको हाम्रो चाहिँ अब प्राविधिक शाखामा सम्पर्क गर्नुपर्ने हुन्छ। उहाँले प्राविधिक हिसाबले तपाईँहरूलाई सल्लाह दिनुहुन्छ। त्यहाँ कसरी बाटो पुर्याउने, कसरी खानेपानी पुर्याउने, त्यो कुरा त हाम्रो नगरपालिकाको डिजाइन, होइन, प्लान बमोजिम चल्छ। त्यसो मानले गर्दा नक्सा अनिवार्य नै छ। तर त्यो नक्सा बनाउँदाखेरि टेक्निकल्ली प्राविधिक हिसाबले कसरी गर्ने त्यो कुरा हुन्छ नै। र अर्को कुरा, तपाईँले यो पैसा चाहिँ अहिले मुख्यतया पुनर्निर्माण र पुनर्स्थापनाको त्यो फेजमा नजाउन्जेलसम्मको लागि, अस्थायी आवासकै लागि भनेर कार्यविधिले त्यो विषयले बोलेको हुनाले तपाईँ त्यतैतिर केन्द्रित हुनुपर्ने हुन्छ। अब त्यसपछि अन्य थप यसलाई चाहिँ अलिकता विस्तारमा लानको निम्ति हामी कार्यपालिकामा यसको छलफल चलाउँछौँ हामी।
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो अन्त्यमा चाहिँ मैले एउटा प्रश्न राख्न चाहेँ। जुन अहिले बन्दै गरेका अस्थायी आवास छन्, तत्कालको लागि कोही त बनिसकेका छन्, त्यसमा चाहिँ विद्युत जुन जडान गर्नुपर्नेछ, जो विद्युत जडानमा पनि अलिकति झन्झटिलो भयो भन्ने चाहिँ गुनासो आयो। जस्तो कि पूर्ण रूपमा घर भत्कियो, घर भत्किसकेपछि त्यो मिटरदेखि लगेर सबै तहसनहस भए, कतिपयका त त्यो भेटे, कतिपय नभेटेका, जुन नभेटेका मान्छेहरूको, जुन प्रभावितहरूको हुन्छ, त्यो चाहिँ विद्युत अफिसमा भेटिसकेकालाई त सहजै मिटर उपलब्ध गरायो, विद्युत जडान गर्ने सम्भावना सहजै छ। तर नभेटिसकेपछि उसले खोज्ने भने प्रहरी मुचुल्का, त्यस पछाडि स्थानीय तहको जुन वडाबाट सिफारिस ल्याएर अलिकति झन्झटिलो भएको पनि आयो। अनि त्यसमा पनि शुल्क तिर्नुपर्ने अवस्था आयो। 2800 लगभग मिटरको, अनि नगरपालिका यो वडा कार्यालयबाट 1000को शुल्क लिँदाखेरि जुन भूकम्पले घर त भत्काइसक्यो, पीडितहरू झन् पीडामा छन्, त्यसपछि झन् पैसा लग्दाखेरि अलिकति उनीहरूलाई असहज भएको जस्तो लाग्यो क्या, फिल चाहिँ भयो, त्यो गुनासो चाहिँ आयो।
राम्रो गुनासो, एकदमै पीडामा छौँ हामी। एकैपटक हाम्रो जुन लयमा बाँचिरहेका थियौँ त्यो लय भताभुङ्गै भएको छ। हो, कसैको विद्युत, खानेपानी, बाटो, होइन, घर सबै ध्वस्त भएको छ। त्यसो भएले गर्दा इमानदारिताका साथ हामी सबैले लाग्नुपर्छ। जस्तो यो आयो अहिले फेरि एउटा हामी खानेपानी, शौचालयको मात्र कुरा गर्दै थियौँ, आवास मात्र कुरा गर्दै थियौँ, हामी सामुदायिक विद्यालयको मात्र कुरा गर्दै थियौँ र स्वास्थ्य चौकीको मात्रै कुरा गर्दै थियौँ। अहिले विद्युतको कुरा पनि आयो, होइन? अहिले चाहिँ विद्युतको सबै सिस्टम यो भूकम्पसँगै अब ध्वस्त हुँदाखेरि अब हाम्रो तारहरू, होइन, अब यो पनि सबै कुराहरू गएको छ नि त, हाम्रो तार पोलहरू। त्यसो भएले गर्दा यसको उठान र यसको सम्बोधन सही ढङ्गले गर्दा तपाईँले भनिसक्नुभयो मुचुल्का कतिले अब त्यहाँ सामग्रीहरू पाए, कतिले पाएनन्, होइन? त्यो ढङ्गले भएको हुनाले यसको हामी वर्कआउट गर्छौँ। हामी वर्कआउट गरेर उहाँलाई कसरी हुन्छ, उहाँलाई चाहिँ महसुस हुने गरी, अब विद्युतीकरणमा राहत गर्ने गरी, राहत महसुस हुने गरी हामी अर्को थप निर्णय गर्छौँ। नगरपालिकाले हामी निर्णय गर्छौँ सामूहिक हिसाबले कार्यपालिकाकै बैठकबाट, ल विद्युतीकरणमा यो समस्या आयो भनेर एउटा प्रमुख एजेन्डा बनाएर नै हामी चाहिँ यसमा छलफल गरेर हामी छिटै नै हामी लाभग्राहीहरूलाई त्यो किसिमको सेवा सुलभ ढंगले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, अन्त्यमा रेडियो सुनेर बस्नुभएका तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब सबै रेडियो सुनेर बसिराख्नुभएका विशेषतः हाम्रो भूकम्प प्रभावितहरूलाई म के भन्न चाहन्छु भने यति बेला विपदको बेला छ, बारम्बार म भन्ने कुरो सबै सकारात्मक ढंगले लागौं, सबै जिम्मेवार ढंगले पहल कदमी गरौं। अहिले अब सरकारको अर्थतन्त्रको हिसाबले पनि निराशाजनकै छ। यो बेलामा हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार भएर लाग्यौँ भने यसलाई सहजै हामी लयमा फर्काउन चाहन्छौँ। एउटा इन्ट्रेस्टिङ कुरा, अब हामी पुनर्स्थापना र पुनर्निर्माणमा जाँदैछौँ। मैले हिजो राति मात्र एउटा हिसाब गरेका थिएँ। अब 2015 त्यति बेला त 8000 भन्दा बढी मान्छे मरेको रहेछ। त्यति बेला चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको नाममा सरकारले 3 लाख रुपियाँ, संघीय सरकारले प्रत्येक घरधुरीलाई 3 लाख रुपियाँ दिएको रहेछ। त्यो 72 सालको कुरा अहिले आएर हामी 80 सालमा करिब एक दशक भन्नुहोस् न, 8 वर्ष भनेको लगभग एक दशकपछि महँगी निकै बढेको छ, आवश्यकताहरू बढेका छन्। अब कम्तीमा पनि 3 लाख होइन, हामीलाई त 5 लाख दिनुपर्ने हुन्छ, होइन? तर 5 लाखले हाम्रो घर बन्छ त? होइन? थायी संरचना बन्छ त? बन्दैन नि त। कम्तीमा पनि मैले 15 लाख रुपियाँ नउन्जेल त थायी संरचना बन्दैन, गाउँमै पनि बन्दैन। त्यसो हुँदाखेरि अब 5 लाखै सरकारले दियो भने पनि भेरी नगरपालिकाको 6600 अहिले रेकर्ड भएको मात्रै भनौँ न, हामीले 6634 भनौँ न, त्यसलाई हिसाब गर्ने हो भने पनि 6 अरब के अरे सरी 3 अरब 31 करोड 70 लाख रुपियाँ चाहिँ नेपाल सरकारले हामीलाई दिनुपर्ने हुँदो रहेछ। 3 अरब 31 करोड 70 लाख। अब बाँकी रहेको 10 लाख 15 लाखमा घर बन्छ भन्ने हामीले इस्टिमेट गर्यौँ भने 10 लाख नै हामीले प्रत्येक त्यो जुन लाभग्राही अथवा त्यो पीडित परिवार अथवा प्रभावित परिवारले 10 लाख हाल्यो भने पनि 6 अरब 63 करोड 40 लाख रुपियाँ आफै जनताले, हामी भेरी नगरपालिका बसे हामीसँग त्यो हैसियत छ त? हामीसँग साँच्चै छैन, 6 अरब रुपियाँ मेरो घर परिवारले पनि 10 लाख रुपियाँ अहिले यो सङ्कटको बेलामा त्यो पैसा मोबिलाइज गर्ने, चलायमान गराउन सक्ने हैसियत मेरो छैन।
सम्भावना छैन।
त्यसो भएले गर्दा साँच्चीकै हामी सबै सङ्कटमा भएकै अवस्था हो। त्यसो भएले गर्दा अहिले पनि अस्थायी आवासदेखि कसैले डुप्लिकेसन नगरौँ, कसैले कृत्य काम नगरौँ भन्यो नि, सबै हामी जोखिममा छौँ, सबै पीडामा छौँ। श्रीमानले पनि 25,000 लैजाने, श्रीमतीले 25,000 लिइदिने, वडा नम्बर 3 कुरा आयो नि, यस्ता किसिमका घटनाहरू धेरै पनि आएको पनि हुन सक्छ। त्यसो भए सबै जिम्मेवार ढङ्गले हामी लागौँ। हामी लाग्यौँ भने हामी एकदमै सकारात्मक सोचले सबैलाई दुःख छ, मलाई जुन दुःख हो त्यो दुःख तपाईँलाई पनि हो, अर्कालाई पनि हो भन्ने बुझ्यौँ भने हामी यसलाई सजिलै हामी लयमा फर्काउन सक्छौँ। हामी मिलेर जाउँ, सबैले सबैको सम्मान गरौँ, सबैले सबैको पीडामा सहभागी बनौँ, सबै सबैको खुसीमा रम्न जानु, म यही भन्न चाहन्छु।
हस्, महत्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई अब यो लोकप्रिय कार्यक्रम र सबै साथीभाइ तपाईँहरू यो रेडियोकर्मी साथीहरूलाई पनि हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यससँगै कार्यक्रम जीवन रक्षाको समय सकिसकेको छ। भूकम्पपछिको अस्थायी आवास निर्माणमा स्थानीय सरकारको समन्वय, प्रभावितको अपेक्षाका बारेमा भेरी नगरपालिकाका प्रमुख चन्द्र प्रकाश घरतीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना radiokhalangaJKT@gmail.com, IVR number 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाई रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजे फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।
स्थानीय विकास र जनचेतनाका लागि संचार, सत्य तथ्य सूचना र समाचारका लागि सामुदायिक रेडियो खलंगा एफएम 107.6 मेगाहर्ज। आफ्नै आवाज, आफ्नै रेडियो, अरू सुन्ने त कुरै छैन।
विकास र सुशासनको आवाज, आवाज विहीनको आवाज, शान्ति र लोकतन्त्रको पहरेदार, भ्रष्टाचारलाई गर्दै खबरदार, शान्ति र अग्रगमनको अठोट घर घरमा गुन्जियो रेडियो जाजरकोट। रेडियो जाजरकोट 105.6 मेगाहर्ज।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
काम त्यहाँबाट भयो। अब नियमित फ्लाइट हुनुपर्छ भन्ने कुरा राष्ट्रघाती हुन्छ, बेठिक हुन्छ।
तर हुन सकेन उडान नियमित।
अब त्यो त मैले गर्ने होइन नि त, त्यो त सरकारले सम्बन्धित अधिकारीले गर्ने कुरा हुन सक्छ गर भन्ने सन्देश त गयो नि त। तर मैले गर्ने हो त, मैले गर्ने त्यति हो। म त अर्को देशमा जाँदा पनि डाइरेक्ट भनेर मान्नुहुन्छ भने त्यहीँ लैजाउँ फ्लाइट भन्छु नि। त्यो त देशको लागि हो।
होइन, तपाईँको दृष्टिकोणमा छ नि यो देशमा विकास किन भएन? राष्ट्रिय सभामा विकासको बारेमा छलफल भइरहेछ।
हुन्छ, हुन्छ, छलफल हुन्छ, बढ्यो छैन हो, त्यो कुराहरू उठिरहन्छ।
देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, कुशासन छ, जवाबदेहिता छैन, जिम्मेवारी त कसैले लिँदैन।
ती कुराहरू राष्ट्रिय सभामा हुन्छ, हुन्छ, राष्ट्रिय सभा सांसदहरूले मजाले कुराहरू उठाउनुहुन्छ, मन्त्रीले कतिपय जवाब दिनुहुन्छ, चित्त बुझ्ला नबुझ्ला अलग कुरा हो।
यसबारेमा छलफल भएको छ अध्यक्ष?
विकास निर्माणको बारेमा, सुशासनको बारेमा, भ्रष्टाचार नियन्त्रणको बारेमा बरोबर चाहिँ त्यो त रेकर्ड हेर्नु पर्यो नि त, सदनमा बोलिरहनु भएकै हुन्छ।
त्यसो सबैले राम्रोसँग जनताको एजेन्डा उठान गरेका छन्,
अब कम बेसी त हुनसक्छ, उठान भएको छ।
तर त्यसमा भ्रष्टाचार किन बढिरहेछ?
देशमा पहिलो कुरा त व्यक्ति आफैमा हो। सुशासन दिने कुरा सत्तामा रहनेहरू, सत्ता भनेको खालि सरकारको मात्रै होइन, हैन, सरकार मन्त्रीमण्डलको मात्रै कुरा होइन, प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, होइन, अब सरकारको भइहाल्यो, मन्त्रीमण्डल हुँदै भयो, यी सबै क्षेत्रहरूले चाहिँ के हुनु पर्यो भने यसलाई चाहिँ गम्भीरतापूर्वक लिनु पर्यो। देश बनाउने हो भने व्यक्ति मोटाउने र देश दुब्लाउने गर्न पाइँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरामा सजग हुनु पर्यो, नागरिक पनि सजग हुनु पर्यो, होइन। यो सबैतिरबाट ध्यान दिनुपर्ने कुरा र राजनीतिक नेतृत्व गर्ने, अगुवाई गर्नेहरू, प्रशासनिक नेतृत्व गर्नेहरू सबैभन्दा गम्भीर हुनु जरुरी छ यस विषयमा।
राष्ट्रिय सभाको कुरा गर्दाखेरि विकास निर्माण।